आदरणीय साथीहरू नमस्कार। त्रिभुवन विश्वविद्यालय सेवा आयोगले 2077 सालपछि धेरै समयपछि करिब 4 वर्ष ग्यापपछि पुनः विभिन्न प्राज्ञिक पदहरूमा हैन, जुन एडमिन सर्भिस उसको छुट्टै हुन्छ, त्यस्तै अहिले चाहिँ विभिन्न प्राज्ञिक पदहरूमा एकाडेमिक पोस्टहरूमा चाहिँ एडभर्टिजमेन्ट पब्लिस गरेको छ र त्यसमा उसले चाहिँ टियु र यस अन्तर्गतका आङ्गिक कलेजहरू लगायत विभिन्न निकायहरूका लागि विभिन्न विषयहरूका उपप्राध्यापक पदमा खुल्ला प्रतियोगिताद्वारा पदपूर्ति गर्नको लागि सूचना प्रकाशित गरेको छ र उक्त सूचना अनुसार उपप्राध्यापक पदको लागि भदौ 29 गतेदेखि कार्तिक 12 गतेसम्म, कार्तिक 12 गते राति 12 बजेसम्म दोब्बर दस्तुर तिरेर चाहिँ कार्तिक 19 गतेसम्म, कार्तिक 19 को मध्यरातसम्म फर्म भर्न सकिनेछ। र उक्त सूचना टियु सेवा आयोग, टियु सर्भिस कमिसन अथवा त्रिवि सेवा आयोगको वेबसाइट www.tusc.edu.np मा पब्लिस गरिएको छ र फर्म अनलाइन भर्नुपर्नेछ अथवा अनलाइनबाट हामीले फर्म भर्न सक्छौँ। त्यसको लागि चाहिँ www.teachers teachervacancy teacher vacancy.tu.edu.np मार्फत अथवा अघिको वेबसाइट tusc.edu.np मा गएर पनि त्यो पोर्टलमा जान सकिन्छ, अनलाइन पोर्टलमा, र त्यहाँबाट चाहिँ फर्म भर्न सकिनेछ। र फर्म शुल्क अघिल्लो पटक जस्तै अरू अरू योभन्दा अगाडिको विज्ञापनहरूमा जस्तै 3000 रुपियाँ कायम गरिएको छ। र यसको लागि कानुनदेखि विभिन्न विषयहरू जस्तै विभिन्न विषयहरूलाई फरक फरक विज्ञापन नम्बर दिइएको छ र त्यसमा जम्मा पद होइन, त्यो भित्र पनि फेरि खुल्ला, महिला, आदिवासी, जनजाति, मधेसी, दलित, पिछडिएको क्षेत्रलाई क्याटेगोराइज गरेर जुन नेपालको संविधानले आरक्षित गरेका जुन आरक्षण अथवा सकारात्मक विभेदको मान्यता अनुसार विभिन्न विषयहरूको छुट्टा छुट्टै विज्ञापन नम्बरमा आवेदन फारम माग गरिएको छ, जसमा कानुन, त्यस्तै पब्लिक एडमिनिस्ट्रेसन भन्छौँ जनप्रशासन, त्यस्तै म्यानेजमेन्टमा सबभन्दा धेरै 91 जना, जसमा खुल्ला 50 जना, महिला 14 जना, आदिवासी जनजाति 11 जना, मधेसी 8 जना, दलित 4 जना, अपाङ्ग 2 जना र पिछडिएको क्षेत्र 2 जना। त्यस्तै इङ्ग्लिसमा होइन र अन्तर्राष्ट्रिय सम्बन्ध इन्टरनेसनल रिलेसनमा, त्यस्तै अर्थशास्त्र इकोनोमिक्सलाई, त्यस्तै हिस्ट्री इतिहासको लागि, त्यस्तै कम्प्युटर एप्लिकेसन भनेर 12 जना, गृह विज्ञान, ग्रामीण विकास, चित्रकला, जनसङ्ख्या अध्ययन, तबला, द्वन्द्व शान्ति विकास, नृत्य, नेपाल भाषा लगायतका विभिन्न विषयहरूमा चाहिँ टियु सर्भिस कमिसनले यसरी विज्ञापन माग गरेको छ। र जम्मा विषयहरू हुन आउँछन् यसमा करिब करिब 47वटा विषयहरूमा उसले जस्तो faculty of education, faculty of management, faculty of humanities and social science यिनीहरूको विज्ञापन हो यो। र फ्याकल्टी अफ साइन्सको चाहिँ योभन्दा अगाडि नै विज्ञापन भइसकेको हुनाले उनीहरूको फर्म भर्ने म्यादहरू सकिसकेको छ। र यसमा चाहिँ तिनवटा फ्याकल्टीहरू र तिनवटा फ्याकल्टीभन्दा पनि साइन्स बाहेकका सबै सब्जेक्टहरूको होइन एडभर्टिजमेन्ट चाहिँ अहिले उसले प्रकाशित गरेको छ। तपाईँहरूले पनि निर्धारित समयभित्रै फर्म भर्ने डेटभित्रै यस आफ्नो विषय, आफू जुन विषयको लागि इच्छुक हुनुहुन्छ त्यसमा फर्म भर्न सक्नुहुनेछ। र यदि तपाईँ समावेशी समूहबाट फर्म भर्नुहुन्छ भने हरेक क्याटेगोराइज होइन, हरेक क्याटेगोरीमा 20% एक्स्ट्रा एडिसनल चार्ज लाग्छ। जस्तै महिलामा भर्नुहुन्छ भने 3000, 3000को 20% भनेको 600 रुपियाँ एक्स्ट्रा लाग्ने भयो। यदि महिला पनि हुनुहुन्छ फेरि जनजाति पनि हुनुहुन्छ भने फेरि त्यसरी नै एभ्री क्याटेगोरी 20% एड हुँदै जानेछ र बुझाइसकेको दस्तुर फिर्ता हुँदैन, जुन हामीले बुझिरहेकै छौँ। र यसको न्यूनतम योग्यता अथवा मिनिमम क्वालिफिकेसन चाहिँ मास्टर्स डिग्रीमा मिनिमम सेकेन्ड डिभिजन होइन, सेकेन्ड डिभिजनमा मास्टर्स डिग्री पास भएको हुनुपर्छ। र त्योभन्दा माथि अब एमफिल छ भने, पिएचडी छ भने होइन, त्यसपछि मिनी रिसर्चहरू गरेको छ भने, रिसर्च आर्टिकलहरू पब्लिस गरेको छ भने, बुकहरू लेखेको छ भने त्यो सबैको छुट्टै त्यसको मार्क्स पाउने कुरा जो म पछि सिलेबसको ब्रिफिङमा पछि त्यो कुरा राख्नेछु। जस्तो 200 मार्क्सको रिटन एक्जाम सकेपछि फेरि 100 मार्क्सको चाहिँ interview plus qualification plus experience plus पब्लिकेसनको कुराहरू छ। र यसको उमेरको बारेमा पनि केही त्यस्तो विरोधाभासहरू देखिन्छन्। यसको चाहिँ टियुको टिचिङ सर्भिसमा एन्ट्री हुन चाहिँ म्याक्सिमम 45 इयरभन्दा माथि चाहिँ हामी जान सक्दैनौँ हैन। 45 वर्षभन्दा माथिको व्यक्तिहरूले चाहिँ यसमा उम्मेदवार हुन सक्नुहुन्न। र यसको लागि चाहिँ अब मिनिमम भन्दा पनि म्याक्सिमम एज बार चाहिँ 45 इयर हुने भयो। र विज्ञापन पब्लिस भइसकेपछि प्राप्त हुने एकाडेमिक क्वालिफिकेसन, एक्सपिरियन्स अनि सेवा अवधि हैन र आर्टिकलहरू हैन, यिनीहरू चाहिँ मान्य हुँदैनन्। योभन्दा अगाडि नै प्रकाशित भएको अथवा योभन्दा अगाडि हासिल गरेको शैक्षिक योग्यता अथवा अनुभवहरू मात्रै मान्य हुनेछन् सिङ्गल दस्तुरसम्म। त्यस्तै अब यसमा लाइसेन्स आवश्यक पर्ने विषयहरू छन् भने त्यसको लागि कुनै पेसागत अनुमति अथवा लाइसेन्सहरू अपलोड गर्नुपर्ने हुन्छ। र यसको अरू डकुमेन्टहरू चाहिने भनेको चाहिँ जस्तो नागरिकताको फोटोकपी चाहियो, त्यस्तै हालसालै खिचेको पासपोर्ट साइजको फोटो चाहियो, त्यसको स्क्यान कपी, त्यसपछि सिग्नेचरको स्क्यान कपी हैन, त्यसपछि नागरिकताको ब्याक र फरवार्ड हैन दुवैतिरको हैन, फ्रन्ट र ब्याक दुइटैको स्क्यान कपी, त्यस्तै ब्याचलरदेखि माथिका सबै एकाडेमिक क्वालिफिकेसनको मार्कसिट र क्यारेक्टर सर्टिफिकेट चाहियो, त्यसपछि बायोडाटा चाहियो, इन्डिभिजुअल बायोडाटा चाहियो र त्यसपछि उसले पब्लिस गरेको रिसर्च आर्टिकलहरूको हकमा रिसर्च आर्टिकलहरू चाहिँ चाहियो। यो कुराहरू चाहिँ त्यसमा हुन पर्यो। र त्रिवीभित्र जो सेवामा हुनुहुन्छ अथवा त्रिवीको अनुभवको लागि चाहिँ सुरु नियुक्तिको पत्र, नियुक्ति नवीकरण, कार्य अनुभवको प्रमाणित पत्रहरू चाहिन्छन्। जस्तो कतिपय क्यान्डिडेटहरू चाहिँ टियुको आङ्गिक क्याम्पसमा हैन पार्ट टाइम यस्तो पढाइराखेको हुन सक्नुहुन्छ। उहाँहरूले चाहिँ सम्बन्धित क्याम्पसबाट कार्य अनुभव प्रमाणित गरेको पत्रहरू स्क्यान गरेर अपलोड गर्नुपर्ने हुन्छ। त्यस्तै अरू विश्वविद्यालयबाट डिग्री अर्न गर्नुभएको छ भने टियुबाट अहिलेसम्मको हकमा नेपालमा टियुबाट नै इक्विभ्यालेन्ट हुने गरेको हो। टियुबाट अथवा अहिले भर्खरै चाहिँ त्यो युजिसीमा पुगेको छ त्यो फङ्सन, युनिभर्सिटी ग्रान्ट कमिसनबाट चाहिँ इक्विभ्यालेन्ट गरेको चाहिँ हुन पर्यो। त्यसपछि अब रिसर्च आर्टिकलहरू छ तपाईँहरूको र त्यसलाई अपलोड गर्दा चाहिँ त्यो आर्टिकलको टाइटल हैन, त्यसको कभर पेजदेखि अनि त्यसको विषय सूची अथवा टेबल अफ कन्टेन्ट पेजहरू हैन, त्यो सबै कुराहरू चाहिँ अपलोड गर्न पर्ने हुनसक्छ है। त्यसपछि अब अनलाइनमा उपलब्ध हुने जर्नल हो भने चाहिँ त्यसको सफ्ट कपी हैन अथवा ISSN number, publishing policy त्यसको हैन सबै डिटेलहरू चाहिँ त्यसमा राख्न पर्ने हुन्छ। र रिटर्न इक्जाम कहिले हुने भन्ने कुरा पछि फेरि सर्भिस कमिसनले अर्को नोटिस जारी गरेर अर्को सूचना प्रकाशित गर्नेछ। म टियुको करिकुलम जुन यो लेक्चरर पोजिसनको करिकुलमको बारेमा छुट्टै अर्को कन्टेन्ट बनाउनेछु। अहिलेलाई यति नै। हस्त, नमस्ते।